यो सरकार बन्दा नै हामीले 7 बुँदे एउटा सहमति नेपाली कङ्ग्रेस र हाम्रो बिचमा गरेका छौँ, नेकपा एमालेको बिचमा। त्यसको दोस्रो नम्बर बुँदामा नै संविधानको पुनरावलोकन गर्दै आवश्यकता अनुसार संविधान संशोधन गर्ने भनेको छ र संविधान संशोधन संवैधानिक बाटोबाट हुन्छ। दुईटा पार्टीको बिचमा एजेन्डाहरू तय हुन्छन्, त्यसको निम्ति कार्यदलले काम गर्छ र ती एजेन्डाहरू संसदमा भएका सम्पूर्ण दलहरू बिचमा हामी छलफल गर्छौँ। छलफलको क्रममा सबैसँग सहमति लिने हामी कोसिस गर्छौँ। प्रतिपक्षी दलसँग पनि हाम्रो छलफल हुन्छ, किनभने यो संविधान बनाउँदा मूलत नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी मुख्यतः यी तिनवटा शक्तिहरूको भूमिका छ। त्यसै गरिकन तत्कालीन अवस्थामा रहनुभएका मधेस केन्द्रित दलहरूको पनि भूमिका छ र अहिले संविधानको सर्वस्वीकार्यता पनि बढेको छ। जति बेला संविधान घोषणा भएको थियो कतिपयले यसलाई मानेका थिएनन्, जलाएका पनि थिए र अहिले त्यो स्थितिको अन्त्य भएको छ र संविधानको सर्वस्वीकार्यता बढेको छ। त्यसपछि संविधान घोषणा भएपछि हतियार बोकेर भूमिगत गतिविधि गर्ने राजनीतिक शक्तिहरू, दलहरू पनि त्यो हतियार छोडेर शान्तिपूर्ण बाटोमा आएर संसदमै आइसक्नुभयो। त्यसो हुँदा यो संविधान अब सबैको संविधान भइसक्यो, नेपाली जनताको संविधान भइसक्यो। अब यो संविधानमा केही संशोधन हुन्छ, संविधानको आवश्यकताले त्यो संशोधन हुन्छ र त्यसका लागि सबै राजनीतिक दलसँग हामीले सहमति बनाउने कोसिस गर्छौँ। यो सरकार नेकपा एमाले संविधान बनाउने पार्टी हो, संविधान खारेज गर्ने पार्टी होइन। यो संविधानप्रति हामीलाई अगाध स्नेह छ, लगाव छ र यो संविधानका कतिपय प्रावधानहरू संशोधन योग्य छन्, त्यसलाई हामी उचित अनुसार संशोधन गर्छौँ। यही संसदमा ल्याउँछौँ, सङ्घीय संसदमा, जहाँबाट सर्वसम्मत ढङ्गले संविधान संशोधन हुने वातावरण बनाउँछौँ। अब प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो, अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधान नै खाइदेलान्, जलाइदेलान् भन्नेवाला चिन्ता होला। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्, उनीहरूले यो संविधानको सम्वर्धन गर्छन्, रक्षा गर्छन्, संशोधन गर्छन्।